सबै साधकहरूमा गुड मर्निङ, जोजोलोपा, सत श्री अकाल, लासो फाफुला भन्न चाहन्छु। आज मैले तपाईहरुलाई ड्रेनेज सिस्टमको लागि चाहिँ विभिन्न प्रकारका टिप्स, टेक्निक्सहरू, योगासनहरू लिएर आएको छु। त्यस कारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला, ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ। त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। स्पेसल्ली तपाईहरुले यो ड्रेनेज सिस्टम भनेको हाम्रो शरीरलाई प्राकृतिक तरिकाले शुद्धिकरण गर्ने एउटा सिस्टम हो। जस्तै मुटु चाहिँ पम्पिङ गरिरहेको हुन्छ, शुद्ध र रगत चाहिँ शरीरमा जान्छ, फेरि खराब रगत चाहिँ फेरि मुटुमा आउँछ र यसरी पम्पिङ हुने काम गर्छ। त्यो डाइरेक्टली काम गरिरहेको हुन्छ। फोक्सोमा पनि त्यस्तै हुन्छ। त्यस्तै छुट्टै अर्गान्स चाहिँ हुँदैन ड्रेनेज सिस्टममा चाहिँ। विभिन्न सबै मसलहरू, ब्रेदिङहरू अथवा फेरि केही सानातिना नोट्सहरूको कामले गर्दा पनि हाम्रो शरीरलाई टोटली डिटोक्सिफिकेसन गर्नको लागि, शुद्धिकरण गर्नलाई ड्रेनेज सिस्टमलाई चलाउन चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यही भएर चाहिँ हाम्रो साना साना प्रयासहरूले पनि हाम्रो शरीरलाई चाहिँ ड्रेनेज सिस्टमलाई एक्टिभेट गराउनलाई सहयोग पुग्ने गर्छ। अब तपाईँले बिहान उठ्दा बित्तिकै मोबाइल फोन चलाउनेतर्फ केन्द्रित नभएर तपाईँले केही भए पनि फिजिकल एक्टिभिटीतिर ध्यान दिने, त्यसपछि योगासनहरू गर्ने, मन शान्त बनाउने, त्यसै गरी फेरि केही पोइन्टहरूमा चाहिँ दबाई दिने स्टिमुलेटेड गराउनको लागि र चाहिँ केही ब्रेदिङ टेक्निकहरू पनि गर्न सक्नुहुनेछ। त्यसैमा आधारित छ यो पूर्ण रूपमा भिडियो हेरिदिएर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अब सबभन्दा पहिला चाहिँ तपाईँले केही योगासनहरू गर्नुहोस्, थोरै एउटा दुईटा नभए सबभन्दा पहिला चाहिँ मार्च गर्नुहोस् है। बिहान उठ्दा बित्तिकै ठ्याक्क पानी खानुहोस्, मनतातो पानी खाएपछि तपाईँको शरीरमा हाइड्रेसन हुन्छ। त्यसपछि नभए यसरी कुनै ठाउँमा एकै ठाउँमा चाहिँ यसरी हिँडिराख्ने गरे पनि हुन्छ। अब यो गरिसकेपछि तपाईँको अलिअलि एक्टिभेसन हुन थाल्छ लिम्फेटिक सिस्टम। त्यसपछि तपाईँले एउटा गर्नुहोस्, तालासना गर्नुहोस्। त्यसरी अलि बेर गर्नु होला, मैले छोटो छोटो देखाउँछु। फेरि तपाईँले वक्रासन गर्नुहोस्, सास लिनुहोस्, सास फाल्दै जानुहोस्, होल्ड गर्नुहोस्, 2 3 4 5 6, inhaling 1 2 3, exhaling 1 2 3, hold 2 3 4 5 6, inhaling 1 2 3, exhaling 1 2 3 गर्नुहोस्। कहिले कहिले लेगहरूलाई पनि। अब बिस्तारै तपाईँले अब केही लिम्फेटिक नोडहरूमा चाहिँ स्टिमुलेट गर्नको लागि टच गर्न सक्नुहुनेछ। मसाज होइन कि टच मात्रै, जस्तै यो एरियामा गर्नुहोस् 10-10 मिनटहरू जति। यो एरिया सबभन्दा इम्पोर्टेन्ट हुन्छ, यो एरिया। पेटको एरिया पनि। त्यसरी यिनीहरू त्यसै तपाईँहरूले ब्रेदिङ टेक्निकहरूमा चाहिँ तपाईँहरूले बेली ब्रेदिङ सब आसना कम्प्लिट गरिसकेपछि 10 मिनट जतिको, त्यसपछि सास लिँदा चाहिँ सास पेटलाई बाहिर लिनु, सास फाल्दा पेटलाई अब बिस्तारै दाहिने साइडबाट उठ्नुहोस्। त्यसपछि तपाईँहरूले केही कुम्पक रेचकहरू पनि लगाउन सक्नुहुन्छ। सास लिनुहोस् 1 2 3 र सास रोक्नुहोस् 2 3 4 5 6, सास फाल्नुहोस् 1 2 3, फेरि सास बाहिर रोक्नुहोस् 1 2 3 4 5 6, सास लिनुहोस् 1 2 3, होल्ड गर्नुहोस् 2 3 4 5 6, सास फाल्नुहोस् 1 2 3, सासलाई बाहिर रोक्नुहोस् 1 2 3 4 5 6। यस्तै गरेर तपाईँहरूले ब्रिदिङहरू गर्नुहोस्। एकदम शरीरलाई चाहिँ एक्टिभेसन राख्नुहोस्, धेरै लेजिनेस नबनाउनुहोस्। हाम्रो ड्रेनेज सिस्टमलाई चाहिँ सानो सानो कुराले पनि हाम्रो शरीर ह्याप्पी हुन्छ अथवा यसलाई शुद्धिकरण गर्नको लागि सजिलो हुन्छ। हाम्रो शरीर चाहिँ इम्युनिटी सिस्टम बढाउन, बुस्ट गर्नको लागि चाहिँ राम्रो हुन्छ भन्दै आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye, have a nice day, bye.